नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुराहरू र खेतीपातीमा गरिने विभिन्न प्रविधिका कुराहरू लिएर हरेक दिन बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष हाम्रो करेसाबारीमा, हाम्रा कौसी तरकारी बारीमा फुलको गमलाहरूमा झोल मल बनाउने प्रक्रियाहरूबारे यहाँहरू समक्ष केही कुराहरू राख्दैछु। जस्तै बिरुवालाई 12वटा खाद्य तत्त्वको आवश्यकता पर्छ। ती 12वटा खाद्य तत्त्वहरू हामीले रासायनिक तरिकाबाट बिरुवालाई पूर्ति गरिदिने हो भने 12वटा थरीहरू छुट्टा छुट्टै आवश्यकता पर्ने हुन्छ। जस्तो नाइट्रोजन, फस्फोरस, अनि त्यसपछि गएर बोरन, म्याग्नेसियम, क्याल्सियम, यी विभिन्न तत्त्वहरू चाहिँ हामीले 12वटा तत्त्वलाई छुट्टै छुट्टै तरिकाबाट पूर्ति गर्नु पर्यो भने 12 थरी आवश्यकता पर्ने भयो। तर कम्पोस्ट मलबाट पूर्ति गऱ्यौँ भने, प्राङ्गारिक चाहिँ पदार्थहरूबाट पूर्ति गऱ्यौँ भने हामीले चाहिँ ती बनाएका चाहिँ चिजहरूले नै हामीले ती बिरुवालाई आवश्यक पर्ने 12वटा तत्त्वहरू पूर्ति गर्न सक्छौँ। र म यहाँहरूलाई झोलमल बनाउने बारे केही कुराहरू राख्दैछु। के हो त झोलमलहरू? बिरुवालाई हामीले कम्पोस्ट मलहरू दियौँ, प्राङ्गारिक मलहरू दियौँ, बिरुवाले खान सक्ने अवस्था हुनलाई 60देखि 90 दिन लाग्छ। त्यसै गरी हामीले बिरुवालाई यदि चाहिँ झोलमलको रूपमा दियौँ भने चाहिँ बिरुवाले सहजै लिन सक्छ। बिरुवाले जराहरूबाट सोसेर त्यसको सिस्टममा गएर पातबाट खानाहरू बनाउने कामहरू गर्छ। कम्पोस्ट मलहरू बिरुवालाई, प्राङ्गारिक मलहरू बिरुवाले लिन सक्नलाई चाहिँ 60 दिनदेखि 90 दिन लाग्छ। अब झोल मलहरू कसरी बनाउने त? यहाँहरूलाई सर्वप्रथम त इएम चाहिँ माटोमा चाहिने, माटोमा आवश्यक सूक्ष्म जीवाणुहरूबाट बनेको इएम चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। इएम कसरी बनाउने त? 20 लिटर पानीमा 1 लिटर इएम राख्ने, अनि त्यसैमा 1 केजी सखरहरू माडेर चाहिँ पानीमा मिसाउने, अनि त्यसलाई चाहिँ हामीले 24देखि 48 घन्टासम्म राख्ने र यसरी 20 लिटर बनेको इएमको झोलमा हामीले फेरि 80 लिटर पानी राख्ने। अब कति भयो त झोलहरू? 100 लिटरको झोल भयो, 20 लिटर इएमको झोल, अनि त्यसै गरी 80 लिटर पानी गर्दाखेरि 100 लिटर भयो। अब त्यो 100 लिटर जाने चाहिँ भनौँ न 100, 150 अथवा 200 लिटर जाने ड्रममा हामीले चाहिँ के गर्ने त? अब त्यसैमा हामीले तोरीको पिना 1 केजी, हाडको धुलो 1 केजी, अनि गौत 5 लिटर, अनि त्यसै गरी गोबर 10 केजी, अनि त्यसपछि गएर तितेपाते, असुरो, निमका पातहरू, यी मिसिएका चाहिँ हरिया पातहरू 5 केजी, 4देखि 5 केजी। अनि बजारमा चाहिँ सडेका गुलिया फलफुलहरू जस्तो पाकेका केराहरू भयो, पाकेका आँपहरू भयो, पाकेका अन्य गुलिया फलफुलहरू चाहिँ हामीले खेर जाने खालका फलफुलहरू 2 केजी मिसायौँ र 25 केजी बनायौँ। त्यो 100 लिटरको झोलमा ती 25 केजी सामग्रीहरू मिसाएर त्यो ड्रम अथवा बट्टा बन्द गर्ने। बन्द गरिसकेपछि तातो न्यानो हुने ठाउँमा, घाममा नभइकन न्यानो हुने ठाउँमा राख्ने। यदि गर्मीको अवस्थाहरू छ भनेदेखि त्यो झोलमलहरू तयार हुनलाई चाहिँ 15देखि 25 दिनमा तयार हुन्छ। र यदि जाडोको अवस्था छ, तापक्रमहरू कम भएको अवस्था छ भने त्यो झोलमलहरू तयार हुनलाई चाहिँ करिब करिब 30देखि 45 दिनसम्म लाग्छ। यसरी तयार बनाइसकेको त्यो झोल मललाई हामीले हप्ताको एकचोटि एउटा लट्ठी, काठको लट्ठीले भाँडोमा हल्लाइदियौँ भने अझ राम्रो हुन्छ। भनेको मतलब प्रत्येक हप्तामा अथवा हप्ताको दुईचोटि त्यो भाँडोमा चाहिँ झोल मलहरूलाई काठको लट्ठीले चाहिँ हल्लाइदिने र फेरि बिर्को बन्द गरेर राख्ने। बिर्काहरू खुल्ला राख्नुहुन्न। बिर्काहरू खुल्ला राख्यौँ भने त्यसमा भएको खाद्य तत्त्वहरू उडेर जान्छ। अनि कतिपयको चाहिँ सोचाइ के छ भने त्यो तताउनको लागि घाममा राख्ने चलन पनि छ। तर घाममा पनि कतिपयमा चाहिँ माटोमा हुने जीवाणुहरू घामबाट पनि बढी तातोको कारणले पनि नष्ट हुन्छ। त्यस कारणले चाहिँ डाइरेक्ट घाममा नभइकन यसलाई तातो ठाउँमा चाहिँ राख्यौँ भने राम्रो हुन्छ। यसरी तयार बनिसकेको झोलमललाई 4 भाग पानी अनि 1 भाग झोलमल मिसाएर बिरुवाको गमलामा भयो, अनि कौसीमा लगाएका बिरुवाहरूमा भयो, अनि त्यसै गरी करेसाबारीकामा र हामीले रोपेका बिरुवाहरूमा बिरुवालाई खाद्य तत्त्वको रूपमा दिन सक्छौँ।
यसरी मैले यो चाहिँ हाम्रो फुलका बिरुवाहरूको लागि, फलफुलका बिरुवाहरूको लागि, अनि त्यसै गरी करेसाबारी तरकारीहरूको लागि, कौसीमा रोपेका बिरुवाहरूको लागि झोलमल हामीले घरेलु तरिकाबाट बनाएर पनि हामीले बिरुवालाई खानेकुरा दिन सक्छौँ भन्ने कुराहरू राखेँ। अब त्यसै गरी अब बिस्तारै मान्छेहरूले गाईबस्तुहरू पाल्न छोडे, गोठे मलहरू पाउन गाह्रो छ, अनि पाइहाले पनि प्रयोग गर्ने अवस्थाहरूको छैन। किन त भन्दाखेरि सोतरै सहितका गोठे मलहरू छन् अनि ती गोठे मलहरू सुधारिएका गोठे मलहरू छैनन्, भर्मी कम्पोस्टहरू भए अनि त्यसै गरी तयारी कम्पोस्ट मलहरू चाहिँ पर्याप्त मात्रामा पाउनु पनि गाह्रो छ। हामीले घरैमा बोकासी मल बनाउन सक्छौँ। कसरी बनाउने त बोकासी मल? अब बोकासी मल बनाउने तरिकाहरू यहाँहरू समक्ष म प्रस्तुत गर्छु। सर्वप्रथम धानको ढुटो चाहिँ हामीलाई भुस होइन, ढुटो चाहिँ हामीलाई 100 केजी ढुटो आवश्यकता पर्छ बोकासी मल बनाउन। 100 केजी कति बनाउने हो हामीले त्यही अनुसारले मात्राहरू मिलाउने हो। 100 केजी ढुटोमा 25 केजी तोरीको पिना, 25 केजी हाडको धुलो, अनि त्यसै गरी 20 लिटर इएमको झोल। अथवा मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि हामीले यदि धेरै ठुलो भोलममा बनाउँछौँ भने हामीले 200 केजी ढुटो मिसायौँ भने 50 केजी तोरीको पिना मिसाउनु पर्नेछ, अनि त्यसै गरी 50 केजी हाडको धुलो मिसाउनु पर्नेछ, अनि 40 लिटर चाहिँ इएमको झोल चाहिने रहेछ, पानी चाहिने, इएम मिसाएको झोल पानी चाहिने रहेछ। यो मैले यहाँहरूलाई बताएँ। अब त्यो ढुटो, तोरीको पिनाहरूलाई पनि हामीले कुटेर ढुटो जस्तै मसिनो बनाउनु पर्यो। अनि त्यसै गरी हाडको धुलोहरू छर्ने, यो तिनटैलाई मजासँग चाहिँ मोल्ने, अनि त्यसैमा हामीले बनाएको इएमको झोलहरू छर्किँदै मोल्दै छर्किँदै मोल्दै छर्किँदै मोल्दै गर्ने र अनि त्यसलाई मुकुर्याउने भन्छ। भनेको पूर्ण हिलो पनि होइन, तर यसो हामीले मुठी बटार्यौँ भने डल्ला पर्ने खालको चाहिँ बनाउने। अनि यसरी बनाइसकेका चिजहरूलाई चाहिँ अनि हामीले चाहिँ एउटा बिर्को भएको भाँडोमा, पानी ट्याङ्की जस्तै भाँडोहरूमा चाहिँ हामीले त्यसलाई राख्छौँ। अनि त्यो कहाँ राख्छौँ त? त्यसलाई पनि हामीले घाममा राख्दैनौँ। घाममा नराखिकन हामीले चाहिँ यसलाई तातो हुने अवस्थामा तर चाहिँ घाम डाइरेक्ट घाम नपर्ने ठाउँमा त्यसलाई राख्छौँ। र यसरी राखेको जाडो यामको बेलामा छ भने 15देखि के अरे 30देखि 45 दिन लाग्छ भने गर्मी यामको समयमा चाहिँ 20देखि 25 दिनमा बोकासी मलहरू तयारी हुन्छ। यसो सुँघ्दाखेरि अमिलो बास्ना आउने। अनि यी मलहरू कसरी प्रयोग गर्ने त? यसरी बनाएका बोकासी मलहरूलाई चिसानहरू उड्न दिनुहुन्न, प्लास्टिकमा प्याक गरेर राखिन्छ अथवा हामीले प्रयोग गर्दाखेरि पनि बोट बिरुवाको उमेर अनुसार अनि बिरुवालाई जरामा नपर्ने गरी साना बिरुवाहरू छन् भनेदेखि 15देखि 20 ग्राम, अनि अलि ठुला बिरुवाहरू छन् भने बिरुवाको भनौँ न अलि हुर्केका बिरुवाहरू छन् भने त्यही अनुपातमा हामीले 50 ग्राम, फलफुलका बोटहरूलाई 100देखि साना बिरुवाहरूलाई 100देखि 200 ग्राम अनि ठुला बिरुवाहरू फलेका बोटहरूलाई यो दिने चाहिँ बढी मात्राहरू बढाउँदै लान सक्छौँ। मैले यहाँहरूलाई बोकासी मल, यो बोकासी मल बनाउने तरिका भनेको जापानिज तरिकाहरू हो, तर ढुटो महँगो छ। ढुटोहरू चाहिँ महँगो भएको हुनाले चाहिँ यो पनि अलिकति हामीलाई खर्चिलो नै पर्न आउँछ। तर हामीले यसलाई घरमा बनाउन सक्यौँ भने यदि 100 केजी ढुटो, 25 केजी हाडको धुलो, 25 केजी तोरीको पिना मिसाएर यदि हामीले घरमा यो बोकासी मलहरू बनायौँ भने हामीलाई एक वर्षलाई पुग्ने कर्साबारीलाई अथवा कौसीलाई अनि गमलाहरूलाई पुग्ने मलहरू हामीले घरमा नै उत्पादन गर्न सक्छौँ। यो मैले यहाँहरूलाई बोकासी मलहरू बनाउने तरिकाहरूको कुरा राखेँ अनि बोकासी मलहरूको प्रयोग गर्ने कुराहरू पनि राखेँ। यो बोकासी मल पनि कडा हुन्छ, डाइरेक्ट बिरुवाको जरामा पर्ने गरी दियौँ भने हामीले बिरुवाहरूलाई यसले नोक्सान गर्छ, बिरुवाहरू मर्छ। अनि त्यसै गरी हामीले बोकासी मलहरू प्रयोग गर्दाखेरि माथिबाट मात्रै राखेर छोडिदिनु हुँदैन, यसलाई चाहिँ माटोमा मिलाउने, माटो चाहिँ भनौँ न माटोले छोपिनुपर्छ, यसमा भएको खाद्य तत्त्वहरू उडेर जान्छ। अब यसलाई हामीले ट्रपडेसको रूपमा पनि प्रयोग गर्न सक्छौँ। भनेको मतलब बिरुवा रोपेको 21देखि 28 दिनमा तरकारी बालीहरूमा चाहिँ सानो औँठी आकारको चाहिँ वरिपरिको जराहरूमा अलि नपर्ने गरी औँठी जस्तै गरी हामीले माटो गोडेर कुलिसो पार्ने र यसलाई वरिपरि त्यो मलहरू हालेर पुनः माटाले छोपिदिन सक्छौँ। र यी बोकासी मलको प्रयोग गर्दाखेरि चाहिँ माटोमा चिसान हुनु आवश्यकता छ। चिसान छैन भने मल प्रयोगपछि तुरुन्तै पानीहरू दिनुपर्छ। र कतिपय मान्छेहरूलाई कम्पोस्ट मलहरू कहाँ किन्ने, कम्पोस्ट मलहरू पाइँदैन, प्राङ्गारिक मलहरू पाइँदैन भन्ने चिन्ताहरू लागेको छ भने हामीले घरमै आरामसँग झोल मलहरू बनाउन सक्छौँ। त्यसै गरी घरमै हामीले बोकासी मलहरू पनि बनाउन सक्छौँ र हामीले प्राङ्गारिक खेती गरेर हामीलाई चाहिँ आवश्यक पर्ने तरकारीहरू उत्पादन गर्न सक्छौँ। अनि त्यसै गरी हामीले हाम्रा बिरुवाहरूलाई आवश्यक पर्ने प्राङ्गारिक पदार्थहरू हामीले चाहिँ परिपूर्ति गर्न सक्छौँ। यसरी बनाएको बोकासी मलहरू हामीले 2-3 वर्षसम्म हामीले प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ के त भन्दाखेरि यसलाई सुक्खा सुक्न दिनु, यसमा भएको चिसानहरू सुक्न दिनुहुन्न। हामीले प्याक गर्दाखेरि चाहिँ प्लास्टिक कोटेड बोराहरूमा प्याक गर्ने, त्यसमा भएको चिसानहरू नजाओस् भनेर राख्ने। अनि यसरी तयार बनाएको बोकासी मललाई घाममा बढी हावाहरू खेल्ने ठाउँमा नराख्ने र एउटा चाहिँ भनौँ न अलि तातोपना भएको, अलि घाम नलाग्ने कोठाहरूमा लगेर यसलाई राख्न सक्छौँ। र यसरी बोकासी मल तयारी बनाएर हामीले बजारमा बिक्री गरेर आय आर्जन पनि गर्न सक्छौँ। अहिले मैले यहाँहरू समक्ष 100 केजी बोकासी मल, 150 केजी बोकासी मल बन्ने प्रविधिहरूको कुराहरू गरेँ। यो 185 केजीको नभइकन यहाँहरूले 2500 केजी, 3000 केजी बनाएर प्याकिङ गरेर यहाँहरूले विभिन्न ठाउँमा नर्सरीहरूमा भयो, अनि त्यसै गरी एग्रोभेटहरूमा भयो, अनि त्यसै गरी बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व सामग्रीहरू बिक्री वितरण गर्ने ठाउँहरूमा पनि राखेर हामीले यसलाई बिक्री वितरण गरेर आय आर्जनको माध्यम गर्न सक्छौँ। यो जापानिज प्रविधि हो। हामी कहाँ ढुटो अलिकति महँगो भएको हुँदाखेरि चाहिँ यो अलिकति महँगो देखिन्छ, तर पनि यसले बिरुवालाई अरू मलको तुलनामा चाहिँ यो करिब करिब हामीले अरू मल 10 केजी हाल्छौँ भनेदेखि यो 500 ग्राम हाल्दा पुग्ने अवस्थामा हुन्छ। यहाँहरूलाई मैले बोकासी मल बनाउने तरिका र झोल मल बनाउने तरिकाहरूबारे सामान्य कुराहरू राखेँ। अर्को कार्यक्रममा यी कुराहरू लिएर फेरि उपस्थित हुँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।